2072 भदौ 7 गते कैलाली टिकापुरमा एक नाबालकसहित 7 प्रहरीको विभत्स हत्या गरिएको घटनाका मुख्य अभियुक्तका रूपमा पुर्पक्षका लागि थुनामा रहेका रेशम चौधरीलाई हिजो सभामुख कृष्ण बहादुर महराले सांसदको शपथ गराएका छन्। टिकापुर घटना लगत्तै भारतमा आश्रय लिएर बसेका चौधरीले उतैबाट वारिस मार्फत प्रतिनिधि सभा निर्वाचनमा कैलाली 1बाट उम्मेदवारी दिएका थिए। चुनाव जितेपछि गत फागुन 14 गते अदालतमा आत्मसमर्पण गरेका उनलाई त्यही दिन पुर्पक्षका लागि थुनामा पठाइएको थियो। त्यसको 10 महिनापछि माननीयको हैसियतमा शपथ लिएर उनी फेरि जेलमै गएका छन्।
बिहिबार बिहान करिब 11:30 बजे काठमाडौँको दिल्ली बजार स्थित कारागारको गेटमा अवस्था सामान्य नै थियो। भित्र सुरक्षाकर्मीहरूको आफ्नै तयारी थियो। सञ्चार माध्यमलाई पनि पस्न दिइएन। आसपासमा हेर्नेहरूले थाहा पाए आज 3 वर्षअघि कैलालीको टिकापुरमा एक बालक र 7 सुरक्षाकर्मीको हत्या आरोपमा पुर्पक्षका लागि थुनामा रहेका रेशम चौधरीले प्रतिनिधि सभाको सदस्यको हैसियतमा शपथ ग्रहण गर्दै थिए। केही आफन्तहरू रेशम चौधरीको स्वागतका लागि भित्रै थिए। गत वर्षको प्रतिनिधि सभा निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1बाट निर्वाचित रेशम चौधरीका लागि 11:30 बजेका लागि तोकिएको समय सरेर 3 बजे पुग्यो। करिब 2:30 बजे कारागारबाट एउटा सरकारी गाडी कैदीका रूपमा बसेका चौधरीलाई माननीय बनाउन लैजान तयारी अवस्थामा थियो। निकै बलियो सुरक्षा घेराबाट रेशम चौधरीलाई सिंहदरबार स्थित संसद सचिवालयमा शपथ ग्रहणका लागि लैजाने तयारी भइरहेको छ। उनीमाथि 2 वर्षीय बालक सहित 7 सुरक्षाकर्मी मारिएको आरोप लागेको छ टिकापुर घटनाको प्रसङ्गमा। त्यसैले उनी शपथ ग्रहणबाट यो कारागारमै फर्किनेछन् केही बेरमा। चौधरी खादा र फुलमाला सहित गाडी चढे। प्रहरीको घेरामा मुस्कुराएर देखे जति सबैलाई नमस्कार गर्दै जघन्य अपराधका अभियुक्त चौधरीलाई लिएर गाडी कारागारबाट सिंहदरबारतिर हुइकियो। उनले सभामुख कृष्णबहादुर महराबाट शपथ लिए।
प्रचलित कानून के अधीन में रहीकर
मुलुक र जनताको सोझो चिताई
मुलुको जनता के सोझो चिताका
कसैको डर नमानी
केकरो डर नहीं मानकर
पक्षपात नगरी
पक्षपात नहीं कैका पूर्वाग्रह ओ
पूर्वाग्रह वा खराब भावना नलिई
नै मजा भावना नहीं लेकर
पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
पदीय गोपनीयता कायम कैका ईमानदारिता के साथ करने बाटो। मलाई लाग्छ न्यायालयले हामीलाई न्याय दिनेछ र न्याय दिनुपर्दछ। र अझै पनि म भन्दछु कि स्पष्ट छानबिन, गहन छानबिन हुनुपर्दछ। दोषीले कारबाहीको भागीदार हुनै पर्दछ। दोषी उम्किनु पर्छ। मैले कहिले भने र हामीले कहिले भन्यौँ।
दिउँसोसम्म जेलमा आम कैदीका रूपमा रहेका रेशम चौधरी केही घण्टामै माननीय बनेर फेरि उही कारागारमा फर्किए। हतकडीले होइन, फुलमालाले सजिएर। र हामी देख्न सक्छौँ प्रहरीले रेशम चौधरीलाई फेरि दिल्ली बजार कारागारमा ल्याएको छ र उहाँले प्रतिनिधि सभाको हैसियतमा शपथ ग्रहण गरे पनि अझै पनि यो कारागारबाट मुक्त भने पाउने छैनन् उनी, किनभने उनीमाथि लागेको जघन्य अपराधको आरोपको फैसला अझ हुन बाँकी नै छ। फरार अभियुक्तका रूपमा रहेका चौधरी गत फागुन 14 गतेदेखि थुनामा छन्। उनलाई स्वास्थ्यको कारण देखाउँदै काठमाडौँको कारागारमा ल्याइएको थियो।
सामान्य सर्वोच्च अदालतमा 17 नम्बर निवेदन परेका कारणले त्यसको टुङ्गो नलागिकन, सकल मिसिल फिर्ता नभइकन हामीले पेश चलाउन सकिने अवस्था छैन।
माननीयको शपथ लिए पनि उनले सफाई नपाएसम्म सांसद भए बापतको कुनै सुविधा भने पाउने छैनन्। कान्तिपुर समाचारका लागि कैलालीबाट टेकराज जोशी र क्यामेरामा राजेन्द्र महर्जन र हेमन्त कटवालका साथमा रमेश धमला, काठमाडौँ।